यो हो भोजपुरको टेम्कीमयु गाउँपालिकाको चखेवा, जहाँ बर्खायाममा कुहिरोले एकैछिनमा यसलाई ढाके पनि फेरि हावासँगै यो कुहिरो हराएसँगै रमाइलो हरियाली डाँडापाखा देख्न सकिन्छ। सुन्दरताले भरिपूर्ण यस ठाउँमा बेला बखत भेडा चौरीहरूको पनि बथानलाई अवलोकन गर्न सकिन्छ। यो दृश्य हेर्न सक्नुहुनेछ। यहाँ हामीले भेडाको ऊन काटिरहेको देख्न सक्छौँ। यो ऊनबाट बन्ने विभिन्न राडीपाखीहरू यहाँलाई जानकारीमा नै छ होला सायद। भोजपुरको चखेवा यस्तो ठाउँ हो जहाँ सुन्दरताले भरिपूर्ण मात्र छैन, विभिन्न कला संस्कृति र नेपालकै 100 गन्तव्य पर्यटकीय स्थलमध्ये पर्न सफल मन्दुम पदमार्ग पनि यहाँ आएर समापन त नभनौँ, यो चखेवालाई पनि छोएको छ। र हामीले घुम्दै जाँदा यहाँ आज राज राईलाई भेट्यौँ। उहाँले चाहिँ यो भेडालाई चराउनको निमित्त यो चौरमा आउनुभएको रहेछ र उहाँले यो भेडा चराउँदै ऊन काट्ने काम गरिरहनु भएको छ। यसै बखत हामीले एउटा चरीलाई पनि भेट्यौँ र यो चरी चाहिँ उहाँको साथी रहेछ। उहाँको यो जुन उहाँले बोक्नु भएको ब्याग छ त्यो माथि चाहिँ यो बस्दो रहेछ र यो चरीलाई उहाँले नै खानपिनसँगै सधैँभरि यसै गरी गोठालीमा लिएर आउनुहुन्छ रे उहाँले भन्नुभएको र उहाँको नाम चाहिँ राज राई रहेको छ। देख्नुभयो, यो चरीले खाना खोजिरहेको छ। यो चरीसँग खुवाउने हामीसँग केही पनि छैन। पशुपन्छी भए पनि मानिसको सहारामा रहिरहेका छन्। पछिल्लो समय मानव जातिमा मानव त हराउँदै गएको हो कि भन्ने आकलन पनि छ, तर यो चराचुरुङ्गी जनावरहरूमा भने यथावत छ। हेर्नुहोस् त, उसको न साथी चाहिएको छ, न उसको गुँड चाहिएको छ, न त उसलाई जङ्गल चाहिएको छ, न त उसलाई अरू आफैले खान सक्ने खानेकुरा नै। बस राज्यको साथ छ यो चरीलाई, अनि उहाँले नै विभिन्न खानेकुराहरू खुवाउनुहुन्छ रे। यो तल पर्छ रे उहाँको घर चाहिँ, उहाँले भन्दै हुनुहुन्थ्यो यो डाँडा कटेर तल झरेपछि यो जङ्गलहरू छ नि, यो जङ्गल कटेर झरेपछि चाहिँ उहाँको घर आउँछ रे। हामी उपारी भोजपुरबाट आएको र यहाँहरूलाई चाहिँ हामीले दृश्य देखाइरहेका छौँ। यो चरी कति राम्रो छ हैन, हात अनि मान्छेहरूको यो कोम पाउने बित्तिकै उसले त्यहीँ बस्ने रहेछ। र उहाँले निकै काटिसक्नुभयो यो ऊन। जाने बेला भयो, यो चरीले हामीलाई छोडेकै छैन। हेर्नुहोस् त, हामीले जबरजस्त उसलाई यहाँ छोडेर जाने कोसिस गरिरहेका छौँ, तर मलाई धेरै माया लाग्यो। यो चरीले छोड्न मन गरिरहेको थिएन। र राज राई हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यसको यो भेडाको चाहिँ हात खुट्टा बाँधेर ऊन काट्ने काम गरिरहनु भएको छ। अनि उहाँको यो ब्यागमा पनि ऊन छ है। र उहाँलाई हामीले बाई गरेर अब चाहिँ लाग्नुपर्छ भोजपुरतिर। र भेडाहरू पनि त्यहाँ छ। यो चौर हेर्नुहोस् न कस्तो हरियाली छाइसकेको छ। तर अर्को अलिकति डरलाग्दो कुरा चाहिँ जुका आउन थालिसकेको रहेछ। यसमा चाहिँ हामीलाई डर लाग्यो। र यहाँ माथि मेरो भाउजू, दिदी, दाई हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। हामी दिनभर रमाइलो गऱ्यौँ। अब पानी पर्न पर्न लाग्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी भोजपुर फर्कनुपर्छ। र भोजपुर चखेवा चाहिँ आवर्सको आधारमा चाहिँ 1 आवर्स एबभ अलिक ज्यादा लाग्छ होला। यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ व्हाइट कलरको उसमा मेरो छोरी अनि मेरो दिदीहरू, बिचमा भाउजू बसिरहनु भएको छ। हाई गर्ने मेरो साइलो दिदी अनि भाउजू, माइलो दिदी, छोरी चाहिँ हामीले देख्न सक्छौँ। अनि हामी चाहिँ यो गाडीमा आएका थियौँ है, यो इभी इलेक्ट्रिक भ्यान, यसमा चाहिँ हामी आएका थियौँ। र यहाँ चाहिँ मेरो भदैनीहरू अनि मेरो आपा हुनुहुन्छ अनि मेरो आमा पनि यहीँनिर हुनुहुन्छ।
आमा अगाडि सिटमा बस्नु भएको छ। गाह्रो हुन्छ भनेर मेरो 74 वर्ष पुग्नु भएको आमा हुनुहुन्छ। उहाँ चाहिँ कति राम्री हुनुहुन्छ हेर्नु त। सिसाभित्र हुनुहुन्छ। भदैनीहरू दुईजना निदाइसक्नुभयो। आपा पछाडि हुनुहुन्छ। आपा चाहिँ चिसो लाग्छ भनेर गाडीमा अघि एकछिन बाहिर निस्कनु भयो, त्यस पछाडि यता आउनुभयो। अनि उहाँ हुनुहुन्छ हाम्रो ड्राइभर भाइ, जसले हाम्रो गन्तव्यसम्म पुर्याएर फर्काउँदै हुनुहुन्छ। छोरी मेरो दिदी। Bye guys.